हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
पुयो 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 पुयो
भयो भयो
ल है ल यो
पुयो के पुयो
भयो भयो भयो, केकमा पऱ्यो सबै।
ल
गर्छ देखे
मलाई त्यस्तो बनाइदिएर भन्नुपर्दाखेरि अब सपोर्ट त भइहाल्छ होइन, तर यसमा धेरै नेगेटिभ कुराहरू मान्छेले गरिरहेको हुन्छ नि त। त्यही भएर फेरि जसले पनि के सोच्छन् भने नि आफ्नोले जे पेसा गरोस् भविष्यमा बच्चाहरूले त्यो पेसा नगरोस् भन्ने हुन्छ नि त, कसैले गरोस् भन्ने हुन्छ। अब त्यो थाहा छैन पछि अब कुन मोडमा जान्छ, अब त्यो पछि नै थाहा हुन्छ।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Divisha.
मैले गर्ने हो।
Happy birthday to you. Happy birthday to you.
एक वर्ष बुढी भयो।
एक वर्ष बुढी भइयो जम्मा।
एक वर्ष बुढी भयो। दिदी आउनु ल, कहाँ जाने हो अब?
Snow spray खोइ, स्नो स्प्रे।
स्नो स्प्रे हाल्नै बिर्सेर नि त अब।
ल अब हाल्ने ल।
अब हाल्ने हो नि त, अब फेरि
खै खै त कहाँ छ?
छोरीले समातेको थियो।
खै यो ल्याउ न।
कसरी तपाईँहरू
यस्तो गरेर उडाउने हो, सबैतिर नपरोस्।
ए त्यसलाई नगर।
भयो पुयो पुयो पुयो
ह्याप्पी बर्थडे टु you.
भयो भयो
पुयो पुयो के पुयो
ल है ल यो
भयो भयो, केकमा पऱ्यो सबै।
गर्छ देखे
मलाई त्यस्तो बनाइदिएर
हेर
मिलन भाइ, तिमीले मलाई यस्तो बनाइदियो,
कस्तो राम्रो देखियो।
कस्तो राम्रो हजुर।
कस्तो क्युट हिउँ हिउँ मान्छे, हिउँ मान्छे, हिउँ बाली
एकदम यो हो नि त।
भयो, नगरिदेऊ।
अब हिउँ बाली राख्नुपर्छ न।
यो कहिले हो, कहिले सक्छ अब यो?
उ त
एकछिनमा सुक्छ।
मलाई यस्तो बनाइदिएर यहाँ
अब मिलन
ल गर।
पुरा म त अहिले दोलखामा छु जस्तै भयो मलाई।
दादाको, अब मिलन दादाको पालो।
चन्द्रगिरीमा गएर बसेको।
है
कहाँ छु जस्तो लाग्यो अरे?
दोलखा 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 एकचोटि
मलाई नि एउटा
हिउँै हिउँमा गए जस्तो होला।
रेडी हुनलाई दिविसाजी, रेडी हुनलाई टाइम टन्ने लागेको थियो, अब हेर्नु त बिजोग भयो।
होइन, रेडी हुनलाई म त्यति धेरै टाइम लाग्दिनँ है, म घरमै रेडी भएर आइसकेको थिएँ हिजो बेलुकादेखि रेडी बनेर म सुतेको त छैन राति।
ए हो,
हजुर ल्याएर आफ्नो क्यामेरामा चाहिँ लाग्छ अरे होइन।
नगर नानु
ल
मलाई लाग्छ।
खै ल्याउ त, छोरीले खान्छ ल।
अनि म हजुरलाई
के हो र, मुखमा चाहिँ नलगाइदिनु नि, त्यो छोरो छोरो म निकाल्छु ल।
मलाई
तिमीलाई लगाइदिन्छु,
म मात्र लाउनु।
तिमी मात्र लाउने ल मुखमा चाहिँ, धेरै लाउनु हुँदैन। भयो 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 पुग्यो। ए राम्रो आउँदैन, अहिले फोटो खिच्नुपर्छ अझै कति बाँकी छ भनेर क्या। अस्मिता ए तिमीलाई मलाई चाहिँ खालि अस्मिता दिदीलाई मात्र माया गरिन्छ, म चाहिँ हजुरको छोरी होइन क्या हो भन्छ। अब ल्याउ त, म एउटा एउटा गरेको थियो, म यहाँ काटेर अनि है यो कसरी आउँछ?
अब सोध्न मिल्ने हो कि होइन, भन्न मिल्ने हो कि होइन?
तिमी खाऊ भयो छोड। जे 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 सोध्नु त्यही त्यही भन्नु।
मैले के क्वेसन सोध्न लागेँ? उमेर भन्न लाग्यो।
उमेर सोध्ने कुरा हो।
छोरीले झन् घटाइन्थ्यो के यस्तो?
म त पहिला अनिल गुरुङलाई खुवाउने है,
अनिल दाइलाई कैचिवाली बनाउने नि उहाँलाई।
ओके ल है ल ल बधाई।
उहाँ नै होला। त्यसपछि को हो भनेर क्या।
अहिले हामी सबै मिलेर खान्छौँ नि।
अहिले खाउँला नि हामी, तपाईँको स्टाफहरूलाई खुवाउनु न अहिले हामी खाउँला, हामी त के हो र?
होइन हजुर होइन, तपाईँहरू खाने जसले खाने एउटै होइन, म त यतै खाने पहिला ल। अहिले खाना खाएन भन्नुभएको थियो उहाँले, एउटै केकले पुग्ने रहेछ, थोरै ल्याए पनि हुन्थ्यो, सिँगै किनेर ल्याएको छ।
त्यही त है। ल ह्याप्पी बर्थडे दिदी, धेरै धेरै शुभकामना है।
एउटा पिस मात्र ल्याएको भए हुन्थ्यो।
म त दिदी भन्दिनँ,
हाम्रो यहाँ एकदम स्विट होइन मेरो बहिनी हुनुहुन्छ यहाँ होइन।
छोरीले उमेर घटाइसक्यो, म त दिदी भन्दिनँ।
होइन, 27,
अनि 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 पहिलाको अनि मेरो डार्लिङ त्यस्तो भन्नु हुँदै हुँदैन क्या, तिमी त त्यो
28 होइन, अब
28
छुट्टै खालको
29
years,
मनपर्थ्यो है।
होइन, 29,
29 years mommy.
धेरै चाहिँ अहिले त्यत्रो मेकअप गरेर अनि सबै गइगयो नि त, यो त भएन ल।
कति वर्ष रे मम्मी?
यो त नानी ल्याउला त।
29।
29?
छोरीले फुस्काइदियो नि त एज त 29 रे मम्मी, अब के भन्न चाहनुहुन्छ तपाईँ?
29 इयर्स रे।
ला बस्ती रहेछ।
केटीको उमेर नसोध्नु भन्छ नि होइन दिदी?
22 भनेर
बेसी उमेर नसोध्ने बर्थडेलाई।
काटेर बाँड्यो कि काटेर।
तिमीले किन क्यालकुलेसन मिस्टेक गरे नानु? के राइट गरेको?
क्यालकुलेसन मिस्टेक गरेको छु राइट।
काट्देऊ त म यताबाट फोटो खिच्दा राम्रो आउँदैन क्या।
अब राति पनि काट्ने होला।
काट्नु कसलाई बाहिर? ए बाहिर, ल ल ल। के भन्ने तिमीलाई बोलाउनु त दिदी।
मलाई एउटा फुल मामु, एउटा फुल मलाई, एउटा फुल हजुरलाई। ल
फोटो हेरेर म पाउने मान्छे यिनीहरू नि।
एउटा फुल मलाई, एउटा फुल मामुलाई। यो मलाई, यो मामुलाई। किनकि मामु
हजुर हजुर
मामु यो र यो मलाई, यो हजुरलाई।
अझै छन् चारजना।
हजुर।
मलाई नि,
Welcome. यिनीहरूलाई पठाइदिएको ल्याक पनि फेरि अर्को ल्याउनु।
मलाई नि है। मलाई नि।
खोइ अर्को
Thank you so much. Happy birthday, huh?
यिनीहरू दाल
मलाई
दिदी
मेरो दिदी। अनि एउटा फुल।
गाडी के दिँदा आउनु धेरै खाना बोलाउनु लगाइदिनु फेरि। डल्लै लाग्यो हाल्छ चुचो भएर होला। काट ल।
फुल एउटा मलाई, एउटा मामुलाई।
किन ए मलाई खाने? म धेरै खानु भयो त है, सबैजना खाँदै खाँदै गरेर।
एउटा फुल मलाई, एउटा फुल मामुलाई।
छोरो मलाई टिस्यु देऊ न।
बत्ती कुन निभ्यो र यस्तो अँध्यारो भयो?
खोइ त उहाँहरूलाई।
Thank you.
मोटे दाइले बिचमा त जाने होइन, मैले खाइसकेँ।
होइन, त्यो त अहिलेको छुट्टै हो, यो छुट्टै हो।
यो
अनि
आमा छोरीकै बर्थडे हो क्या?
छोरीको बर्थडे पनि भइहाल्छ नि, किन आत्तिनु? छोरीको चाहिँ घरमै हो। के यहीँ गर्ने र फेरि?
त तपाईँको फोटो खिच्ने हो, अरूले दिइहाल्नुहुन्छ नि केक त।
के ए फोटो खिच्ने?
बस्नु।
अनि नमस्ते सबैजनालाई।
कति वर्षको पहिल्यै फर्स्टै त
ला अघि नै नानीले भनिसके।
29।
अब म 25बाट माथि नजाने भनेको नानीले 29 भनिदिइहालेँ।
अरू चाहिँ बढ्छ नि, तपाईँ सधैँ घट्नुहुन्छ।
म 25भन्दा माथि नजाने भन्ने मेरो सोच क्या।
यो सरप्राइज प्लान भनेर सुनिरहेको थिएँ मैले होइन, तपाईँले सडनली थाहा पाउनुभयो, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम एकदम खुसी। म त भर्खर भन्दा 1 घन्टा अगाडि आएको थिएँ होइन, उहाँहरूले चाहिँ यहाँ पुरा डेकोरेसन गरेर फोटोहरू यस्तो यस्तो बनाएर म त छक्क परिरहेको थिएँ, बेलुनहरू हालेर होइन। अनि हाम्रो कति साथीहरू पनि आइसक्नु भएको थियो, म छक्क परिरहेको थिएँ। कतिजना सरप्राइज दिन आउनु भएको थियो, अनि कतिजना चाहिँ अब
पहिला चाहिँ नर्मली बर्थडे सेलिब्रेसन हुन्थ्यो, यसरी घरमै मात्र गर्नुहुन्थ्यो होइन, अहिले चाहिँ सबै मिडियाले तपाईँलाई फलो गरेर यसरी क्याप्चर गर्न आउनुहुन्छ सबैजना होइन, कस्तो फिल भइरहेछ अहिले चाहिँ?
हजुर। बर्थडे चाहिँ मैले पहिला चाहिँ घरमा भन्दा नि अब साथीहरू मिलेर अब कुनै एउटा रेस्टुरेन्टमा गरिरहेको हुन्थ्यो कि होइन। योपालि चाहिँ अलि छुट्टै किसिमको गर्ने भनिरहेको थिएँ। अनि बहिनीहरूले सरप्राइज दिनुभयो। अनि अर्को कुरा
पहिला चाहिँ नर्मली हुन्थ्यो नि त, सबै घरमा हुन्थ्यो, अहिले चाहिँ मिडियाले फलो गर्नुहुन्छ हजुरलाई होइन, थोरै चेन्ज भएको छ पहिलाको बर्थडे र अहिलेको बर्थडे, कस्तो लागिरहेछ तपाईँलाई?
नर्मल्ली एकदम नर्मल्ली पहिला चाहिँ अब अहिले चाहिँ अलिकति मिडियाले फलो गर्नुभएको पहिलाको बर्थडे यसमा एकदम थोरै होइन धेरै नै एकदम खुसी लागिरहेछ, एकदमै एकदमै।
तपाईँलाई विस चाहिँ पहिलो विस कसले?
आज पहिलो विस हिजो पहिलो विस अस्मिता अनि सेकेन्ड विस दिदी होइन। अनि त्यसपछि फर्स्ट विस यहाँ
फर्स्ट विस म।
छोरीले
म बिर्सिरह
सुतिसकेको थियो होला त नानी।
म झन् छुटेँ।
सुतेको थिएन होइन, थर्ड नम्बरमा तपाईँ हुनुहुन्थ्यो तर फोर्थ नम्बरमा भयो।
हजुर, मेनली चाहिँ सरप्राइज प्लान चाहिँ कसले गरेको?
सरप्राइज प्लान यहाँ बहिनी हुनुहुन्छ है।
तपाईँले कसरी सोच्नुभयो यस्तो सरप्राइज प्लान गर्ने भनेर?
सब
मुख नचला न।
भन्नु न।
सबैजना मिलेर सरप्राइज दिउँ भनेर पहिल्यैदेखिबाट प्लान गरेको थियौँ अनि।
यहाँ सबैजना बहिनीहरू मिलेर चाहिँ मलाई त थाहै थिएन, हिजो साउती मारिरहेको थिएँ क्या, कानमा कान फुक्ने काम गरिरहेको थिएँ।
हजुर,
खास यही डेकोरेट गर्नलाई रहेछ क्या, केकहरू ल्याएको रहेछ, मलाई त केक पनि ल्याएको थाहा थिएन।
आज एकदमै राम्ररी देखिराख्नु भएको छ तपाईँ होइन?
तपाईँले
कति टाइम लाग्यो बर्थडेको लागि रेडी हुनलाई तपाईँलाई?
आमै के भन्ने होला, म राम्री सधैँ हो, तर मैले खास केही मेकअपै गरेको छैन।
होइन, आज अलिक बढी नै राम्ररी देख्नु भएको छ नि त।
एक घन्टा लाग्यो है, एक घन्टा लाग्यो।
यो सुन्दरताको राज खुलाइदिनुहोस् न आज।
यो सुन्दरताको राज बहिनीले थोरै मेकअप गरिदियो मलाई होइन, अनि होइन थोरै हो सबै थोक गरेर होइन।
थोरै कि धेरै?
सुन्दरताको राज भने अब के भन्ने, यही मेकअप त हो नि, अलिअलि थोरै थोरै।
दिविसाजीले चाहिँ कसलाई मिस गरिराख्नु भएको छ?
मैले कसलाई मिस गरेको छु? मैले मिस गर्ने मान्छेहरू चाहिँ सबै यहीँ हुनुहुन्छ, मैले कसैलाई मिसै गरेको छैन यति बेला भन्नुपर्दाखेरि।
अब कसैको बर्थडेको प्रतीक्षा, बर्थडे विसको प्रतीक्षामा हुन्छ कि नै?
ऊ त्यहाँ छ एउटा।
छु
कस्तो कोही छ? उसले त फर्स्टमै गरे अरे।
होइन, उसको बर्थडे, सरी उसको बर्थडे 4 गते हो कि।
ए उसको चाहिँ होइन, मैले भने कसैले विस गरोस् भनेर कसैले विस गर्छ कि भन्ने कोही छैन।
विस गर्ने भन्दा पनि यहाँनिर
रिस गर्ने धेरै छन् कि क्या?
रिस गर्ने हुनुपर्छ, रिस गर्ने भयो भने नि।
ओके दिविस्ताजी, पहिलेको बर्थडे र अहिलेको बर्थडेमा तपाईँले डिफ्रेन्ट भनौँ न, पोहोरको अहिलेकोमा
पोहोर र अहिलेमा चाहिँ एकदम धेरै आकाश पाताल भनिन्छ नि। अब पोहोर भनेको मलाई कसैले पनि चिन्दैन थियो, यसपालिदेखि चाहिँ 3 करोड जनताले चिन्ने भयो कि मलाई, त्यही भएर।
मलाई नि
अनि अब मिडिया साथीहरू पनि आउनु भएको छ होइन। अब यो खुसी पहिला थिएन, अहिले धेरै खुसी छु।
केही करेक्सन गर्छु भन्ने छ यो बर्थडेदेखि? धेरैले करेक्सन गर्छु अथवा नयाँ केही काम गर्छु, बर्थडेलाई नै टार्गेट गरेर यो गर्छु मेरो बर्थडेबाट भन्ने सोचिरहेको हुन्छ नि।
बर्थडेमा आज हामी एउटा अनाथ आश्रम जाने भन्ने कुरो भएको थियो, त्यहाँनिर चाहिँ खास रेस्पोन्स भएन, अनि पशुपति जानलाई फेरि मिलेन आज, त्यस्तै अब प्राकृतिक कुराले नै मिलेन, त्यही भएर त्यसको लागि हामी एक दिन फेरि जानेछौँ, हजुरहरूसँगै जाने हो। त्यसको लागि हामी पशुपति नै जान्छौँ, तर एक दुई दिनपछि जान्छौँ हामी।
समाजसेवामा जे होस्।
समाजसेवा अलिअलि रुचि छ भनौँ न, जे आफूले सक्ने हुन्छ नि।
ओके, गिफ्टहरू के के आएछन् त आज?
गिफ्टहरू मैले कसैले ल्याएकै देखिनँ भनेर के सबैजना ह्याप्पी बर्थडे भनेर हग मात्र गर्नुभयो, मलाई गिफ्ट कसैले दिनु भएन भन्न मिल्दैन, तर उहाँहरू यहाँसम्म आइदिनु नै मेरो लागि ठुलो गिफ्ट हो क्या।
मैले ल्याएको छुइनँ, मैले ल्याएको छुइनँ।
त्यो बर्थडे भन्ने चाहिँ के कुरा याद आउँछ?
बर्थडे भन्ने बित्तिकै चाहिँ अब यो यही त हो नि, केक काट्ने अनि खुसी हुने दिन हो जस्तो लाग्छ मलाई।
ओके,
नानी, मम्मीको नराम्रो बानी के हो?
के
थाहा छैन।
केही थाहा छैन, गाली गर्नुहुन्छ।
धेरै गाली दिविसाजीलाई नै सोध्न चाहेँ मैले, तपाईँलाई आफैलाई नै पर्सनली आफ्नो नराम्रो बानी लाग्ने चाहिँ के लाग्छ तपाईँलाई?
मेरो नराम्रो बानी?
हजुर,
मलाई मेरो नराम्रो बानी त खास छ जस्तो चाहिँ लाग्दैन, खास भन्न पर्दाखेरि
होइन, अरूले पनि भन्ने खालको कोही केही हुन्छ नि त, दिविसा तिम्रो यो बानी सुधार भन्ने खालको।
मेरो फोन उठ्दैन, त्यही हो, फोन चाहिँ उठ्दैन, अनि म्यासेज ढिला सिन हुन्छ, ढिला रिप्लाई हुन्छ, अनि यो बानी चाहिँ भएन, इमर्जेन्सी कल हुन्छ, अनि इमर्जेन्सी म्यासेज पनि हुन्छ, अनि छिटो रिप्लाई दिनुभयो भने सायद यहीँ आउनको लागि पो थियो कि भन्ने चाहिँ पछि फिल हुन्छ कि।
अनि सबैभन्दा राम्रो बानी कम्प्लिमेन्ट गर्ने अरूले र तपाईँलाई पनि लाग्ने?
मेरो सबैभन्दा राम्रो बानी त यही मिठो बोल्ने, मिठो हाँस्ने, यति यही हो, अरू केही पनि छैन।
के नयाँ कामको के सुरुवात गर्छु यो जन्मदिनपछि भन्ने केही तपाईँको प्लान बनाउनु?
नयाँ काम त अब मैले नेल आर्ट एउटा प्लस मैले अस्ति नै पनि भनिसकेको छु, अनि एउटा आइब्रो एक्सटेन्सन त्यो चाहिँ गर्न लाग्दैछु, त्यति हो। बाँकी जन्मदिनलाई लक्षित
जन्मदिनलाई चाहिँ लक्षित पारेर।
पानी
पारेर त आजै त मैले केही पनि सोचेको छैन यो, किनभने मैले यहीँको म्यानेजमेन्ट नमिलेर नै म रोकेर बसिरहेको छु होइन। यो यहाँको म्यानेजमेन्ट मिल्ने बित्तिकै हुन्छ, छिट्टै नयाँ काम हुन्छ, म एकदम रेडी भएर बसेको छु। तर बिल्डिङको चाहिँ म्यानेज मिल्नु पऱ्यो क्या पहिला कुरो।
नानीको बाबालाई कतिको मिस गर्नु भएको छ? बाबालाई है फेरि
अब त्यस्तो कुरा नि सोध्ने हो त, त्यो सोध्ने कुरै होइन, सोध्ने कुरा नै होइन।
आज होइन, अघिल्लो बर्थडेमा यस्तो गर्नुभएको थियो, सरप्राइज दिनुभएको थियो।
अनि होइन यस्तो यो सरप्राइज कहिले पनि छैन, सरप्राइजका दिनहरू भनेको यो खुसीका दिन छैन, त्यही भएर यो कुरामा म बोल्न चाहिनँ, नबोल्ने पनि।
मैले त्यो उनीहरूले नानीको बाबा भनेर सम्बोधन गरेँ।
नानीको नबोल्ने, यो कुरा बोल्दै नबोल्ने।
ओके दिदी, सोसियल मिडियाहरूमा विशेष विसहरू कतिको पाइरहनु भएको छ? रिप्लाई गर्ने टाइम पाउनु भएको छ कि छैन? हेर्नु भएको छ फेसबुकहरूमा?
मैले अहिले हेरेको छैन कि, त्यही भएर भन्दैछु, मलाई यहाँ गाली गरिसक्नुभयो, त्यही भएर अघि पनि मैले भनिसकेँ।
ए
म रिप्लाई गर्छु अब एकछिनमा रिप्लाई गर्ने। अनि सबजनालाई चाहिँ
आमा छोरी झन्डै झन्डै उस्तै गेटअपमा हुनुहुन्छ होइन, फरक हो?
आमा छोरी हामी लगभग उस्तै उस्तै हुन्छौँ जहिले पनि।
नानी कसलाई राम्रो देखिएको छ आज? कसलाई?
दुवैजना।
दुवैजनालाई। ओके,
अनि तपाईँको अन्त अहिले के सरप्राइज छ भन्दै हुनुहुन्थ्यो, कतै छ अहिले प्लान?
मलाई सरप्राइजको लागि बोलाइराख्नु भएको छ, अब कहाँनिर बोलाउनु हुन्छ भन्ने कुरो फिक्सै गर्नु भएन उहाँले। हामी यहाँ गर्दैछौँ भन्नुभएको छ, थाहा छैन अब कहाँनिर हुन्छ, अब बेलुका थाहा हुन्छ, त्यो बोलाउँदै हुनुहुन्छ।
मैले चाहिँ नानीले एउटा टिकटक भिडियो हजुरको लागि बनाउनु भएको देखिरहेको थिएँ, ह्याप्पी बर्थडे भनेर, कस्तो लाग्यो त?
राति मलाई नै थाहा थिएन, उसले त पुरा भिडियो बनाएर चाहिँ मेसेन्जरमा माइडेमा हालेको उसले।
हजुर हजुर। त्यो देख्दा कस्तो लाग्यो तपाईँलाई?
खुसी लाग्यो, मलाई थाहै थिएन, ऊ मोबाइल चलाएर बसिरहेको थियो, म पनि आफू सबै फोटोहरू छानेर गीतमा टिकटक बनाएर अनि टक्क उसले फेसबुकमा अनि मेसेन्जरमा हालेर बसेको है।
ए उसले राखिदिएको सबै
हिजो नसुतेको हो 1 बजेसम्म, 1 बजीसम्म नसुतेको ऊ, अनि पछि चाहिँ सुतेको।
तिमीले बनाएको हो? ए
अनि
नानी के भनेर विस गर्यो मम्मीले?
के भनेर विस गर्यो?
Happy birthday my best mom.
Happy birthday my best.
TikTok video बनाउने भनेर चाहिँ कसरी सोच्यौ नानी तिमीले?
मेरो दिमागले सोच्यो।
दिमागले त सोच्यो, तर के भनेर सोच्यो भन्नाले टिकटकै भिडियो बनाउँछु भनेर सोच्यो? अनि फोटो अपलोड गर्नुभयो कि गर्नु भएन तपाईँले?
गरे।
गर्यो?
कतिको ज्ञानी छ छोरी?
ज्ञानी, लास्टै ज्ञानी छ ऊ, कस्तो ज्ञानी छ, जे भने त्यही मान्छ उसले,
नानी मम्मीले पिट्नुहुन्छ कि हुन्न तिमीलाई?
हो, मम्मीले भने सबै कुरा मान्छ हो।
मान्छ है, सबै मान्छ उसले, ज्ञानी छ, जस कति ज्ञानी छ उसले, जे भने त्यही मान्छ होइन। अरू कुरा
के बन्छु भन्ने छ?
अघि पनि यता आऊ भन्दा मानिरहेको थियो।
यता हो भन्दा मानिरहेको, यता हो यो नगर भने उसले मानिरहेको छ उसले है।
मानिरहेको थियो है नानी।
मान्छ यो मुख नछोप।
ओके नानु, के भन्ने भोलि पर्सि ठुलो भएपछि के भन्ने?
मा
के भन्ने
ब्युटिफुल।
ब्युटी चाहिँ भन्ने रे ऊ त।
ब्युटिसियन भन्ने? तिमी पनि कैचिवाली भन्ने हो? सेकेन्ड कैचिवाली? कस्तो लाग्छ छोरीलाई यो फिल्डमा ल्याउँ जस्तो लाग्छ आफूले काम गरिरहँदा?
यो फिल्डमा ल्याउँछ जस्तो चाहिँ लाग्दैन, तर उसलाई युट्युब हेरेर मेकअपहरू कति सर्च गरेर हुन्छ कि उसले, मेकअप हेयर हुन्छ नि हरेक कुराहरू युट्युबको चाहिँ उसले त्यो प्र्याक्टिकल आफै गरेर हुन्छ क्या घरमा।
आफै मेकअप आफै गर्छ उसले कहिलेकाहीँ?
ए मेकअप त कति गर्छ गर्छ उसले, यो पनि अलिअलि आफैले गरे हो, अनि आई मेकअप चाहिँ दिदीले गरिदिनु भयो उहाँको है। मेकअप गर्न रुचि छ, त्यही भएर म ब्युटिसियन बन्ने हो भन्थ्यो।
ओके, किन नआओस् जस्तो लाग्छ छोरी चाहिँ यो पेसामा?
यो पेसामा एक हिसाबले भन्नुपर्दाखेरि अब सपोर्ट त भइहाल्छ होइन, तर यसमा धेरै नेगेटिभ कुराहरू मान्छेले गरिरहेको हुन्छ नि त, त्यही भएर फेरि जसले पनि के सोच्छन् भने नि आफ्नोले जे पेसा गरोस् भविष्यमा बच्चाहरूले त्यो पेसा नगरोस् भन्ने हुन्छ नि त, कसैले गरोस् भन्ने हुन्छ।
कसैले गरोस् भन्ने हो नि।
अब त्यो थाहा छैन पछि अब कुन मोडमा जान्छ, अब त्यो पछि नै थाहा हुन्छ।
तर होइन, जतिसुकै नेगेटिभ कुरा आए पनि त्यसलाई चाहिँ इग्नोर गर्नु पर्यो नि।
तपाईँलाई चाहिँ के बनोस् जस्तो लागिरहेको छ छोरी?
मैले त अहिलेसम्म सोचेकै छैन, जे होस् ऊ ठुलो मान्छे बनोस् भन्ने चाहिँ सोच्छ होइन, यही बनोस् भनेर चाहिँ अब मलाई पनि ब्युटिसियन बनोस् भनेर भन्नुभएको थिएन क्या पहिला फ्यामिलीमा, त्यही भएर अब उसलाई मैले बनोस् भनेको कुरा ऊ बन्छ कि बन्दैन अब अहिले भनिहालेर पनि भएन, पछि अब हेर्दैछौँ के बन्छ थाहा छैन।
हस्, thank you. अब लास्टमा दर्शकलाई जो तपाईँलाई बर्थडे विस गर्नुभएको छ, रिप्लाई दिनुभएको छैन होइन, अथवा कमेन्टमै ह्याप्पी बर्थडे भन्नेलाई पनि के भन्नुहुन्छ?
रिप्लाई दिन चाहिँ ढिला भएको हो, मैले रिप्लाई भन्नेलाई पनि म सबैलाई रिप्लाई दिन्छु, उहाँहरू सबैजनालाई चाहिँ मिडिया मार्फतै सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। फेरि एउटा कुरा चाहिँ पहिला चाहिँ किन के अरे बर्थडे सेलिब्रेट गर्दाखेरि अब हुन त हामी सँगै हुन्थ्यौँ, तैपनि मिडियामा मैले आज चाहिँ हामी सबै होल फ्यामिली भनौँ न, यहाँको भाइ बहिनी सहित सबैजना हामी यहाँ बसेर रमाइलो गरिरहेका छौँ। स्पेसल दिन आज, अनि सबैजनालाई म म्यासेज पनि हेर्छु अहिले, सबैलाई रिप्लाई पनि गर्छु, फोन कलहरू चाहिँ मैले उठाइरहेको छु, नरिसाउनु होला भन्न चाहन्छु। यही हो।
हस्, thank you once again, happy birthday to you.
Welcome, thank you.